नेपालको पूर्वोत्तर छिमेकी भारतीय राज्य असमको कार्बी आङलोङ जिल्लामा हिंसा भड्किएको छ। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्लामा तैनात एक अधिकारीले प्रदर्शनकारीहरूका दुई समूह बीचको झडपमा कम्तीमा 8 जना घाइते भएको बताएका छन्। भिड नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज र अश्रु ग्यास पनि प्रहार गर्नु परेको थियो। असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, म पश्चिम कार्बी आङलोङको अवस्थालाई नजिकबाट निहालिरहेको छु। मंगलबारको अशान्तिमा दुईजनाले ज्यान गुमाउनु धेरै दुखद छ। शान्ति कायम राख्न बुधबार खेरोनीमा थप सुरक्षा बल तैनात गरिने उनले बताए। उनले भनेका छन्, हामी संवाद मार्फत समस्या समाधान गर्न सम्बन्धित सबैसँग निरन्तर सम्पर्कमा छौँ। भारतीय सञ्चार माध्यमका अनुसार खेरोनी प्रहरी चौकी अन्तर्गत फेलाङपीमा डिसेम्बर 6 देखि स्थानीय आदिवासी भोक हडतालमा छन्। उनीहरूले आफ्नो क्षेत्रमा बाहिरी मानिसले अतिक्रमण गरेको भन्दै अवैध बस्ती हटाउन माग गरिरहेका छन्। यस क्रममा प्रदर्शनकारीहरूले खेरोनी प्रहरी चौकी क्षेत्रमा रहेको भाजपा नेतृत्वको कार्बी आङलोङ स्वायत्त परिषदका प्रमुख कार्यकारी सदस्य तुलीराम रोङहाङको घरमा आगजनी गरेका थिए। त्यसपछि जिल्ला प्रशासनले त्यस क्षेत्रमा भारतीय नागरिक सुरक्षा संहिताको धारा 163 लागू गरेको थियो। तर मंगलबार फेरि हिंसा भड्कियो। असमको प्रहरी महानिर्देशक हरमित सिंहले प्रदर्शनकारीहरूसँगको झडपमा 34 प्रहरी अधिकारी घाइते भएको बताएका छन्। कार्बी आङलोङ भारतीय संविधानको छैठौं अनुसूची अन्तर्गत स्थापित एक स्वायत्त क्षेत्र हो। यसैबीच असम सरकारले शान्ति र अमन चयन कायम राख्न भन्दै पश्चिम कार्बी आङलोङ र कार्बी आङलोङ दुवै जिल्लामा इन्टरनेट सेवा बन्द गराएको छ। कार्बी आङलोङमा जारी हिंसाका बीच त्यहाँका नेपाली बस्तीमा पनि तोडफोड भएको बताइएको छ। बीबीसी हिन्दीका अनुसार प्रदर्शनकारीहरूले खेरोनी र आसपासका नेपाली बस्तीमा पनि व्यापक तोडफोड गरेको रिपोर्ट आएको हो। स्थानीय पत्रकार सुशान्त राईले भनेका छन्, केही प्रदर्शनकारीहरूले निजी घर र पसलहरूमा क्षति पुर्याएका छन् र धेरैवटा सवारी साधनमा पनि तोडफोड गरेका छन्। कार्बी आङलोङ जिल्ला भारतीय संविधानको छैठौं अनुसूची अन्तर्गत स्थापित एक स्वायत्त क्षेत्र हो, जहाँ आरक्षित जग्गा अतिक्रमण गरी बाहिरी मानिस बसेको आरोप लगाउँदै स्थानीय आदिवासी डिसेम्बर 6 देखि आन्दोलनमा छन्। उनीहरूले त्यहाँ रहेका अवैध बस्ती हटाइनुपर्ने माग गरिरहेका छन्। विरोध प्रदर्शनका क्रममा सोमबार आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा उक्त क्षेत्रमा तोडफोड र आगजनी भएको हो। त्यस क्रममा प्रदर्शनकारीहरूले भारतीय जनता पार्टी भाजपाका जिल्ला तहका एक शीर्ष नेताको घरमा आगजनी समेत गरेका छन्। भाजपाको नेतृत्वमा रहेको कार्बी आङलोङ स्वायत्त परिषदका प्रमुख कार्यकारी सदस्य तुलीराम रोङहाङको घरमा प्रदर्शनकारीले आगो लगाइदिएका छन्। प्रदर्शनकारी र रोङहाङ बीच बैठक हुने तयारी भइरहेको बेला भिडले उनको घरमा आगजनी गरेको आरोप छ। तर आगजनीका बेलामा भाजपा नेताको परिवारको कुनै पनि सदस्य घरमा थिएनन्। भारतीय सञ्चार माध्यमका अनुसार सोमबारको दिन अवस्था त्यति बेला बिग्रियो जब भोक हडतालमा बसेका मानिसहरूलाई त्यहाँबाट हटाइयो। प्रहरीका अनुसार करिब 15 दिनदेखि अनसनमा बसेका कारण उनीहरूको स्वास्थ्य बिग्रिन सक्ने जोखिम थियो। त्यसैले उपचारका लागि उनीहरूलाई गुवाहाटी पठाइएको हो। तर स्थानीयहरूले यसलाई पक्राउको रूपमा बुझे, जसका कारण आक्रोश फैलियो र हिंसात्मक घटना भड्कियो। घटनापछि तुलीराम रोङहाङले सञ्चार माध्यमसँग कुरा गर्दै प्रदर्शनकारीहरूलाई पक्राउ नगरिएको र सम्पूर्ण घटना गलतफेमीको परिणाम भएको बताएका छन्। उनले परिषदलाई भोक हडतालप्रति कुनै आपत्ति नरहेको र यस विषयको समाधान वार्ताबाट निकालिनुपर्ने स्पष्ट पारे। उनका अनुसार प्रदर्शनकारीहरूलाई दिफूमा छलफलका लागि बोलाइएको थियो र परिषदको सम्मेलन कक्षमा बैठक पनि तय गरिएको थियो। तर उपचारका लागि गुवाहाटी लैजानुलाई नै पक्राउ ठानिएको रहेछ। अधिकारीहरूका अनुसार डोङका मुकामा अवस्था नियन्त्रणमा आएपछि खेरोनी क्षेत्रमा तनाव बढ्यो। त्यहाँ प्रहरी चौकी नजिक ढुङ्गामुढा भएका घटना भए र केही असामाजिक तत्त्वहरूले बिहारी र नेपाली समुदाय जस्ता अल्पसंख्यक समूहलाई निशाना बनाउने प्रयास गरे। त्यसपछि सम्पूर्ण क्षेत्रमा फ्ल्याग मार्च र कडा निगरानी सुरु गरिएको छ। फेब्रुअरी 2024मा रोङहाङले कार्बी आङलोङ र पश्चिम कार्बी आङलोङमा आरक्षित चरागाह भूमिबाट अतिक्रमण हटाउने घोषणा गरेका थिए। त्यतिबेला डोकामुकाम सर्कल र फुलोनी सर्कलमा सयौं परिवार अवैध रूपमा बसोबास गरिरहेको बताइएको थियो, तर प्रभावित पक्षहरूले त्यो निर्णयलाई उच्च अदालतमा चुनौती दिएका छन् र मुद्दा हाल अदालतमा विचाराधीन छ। रोङहाङका अनुसार अदालतमा मुद्दा विचाराधीन रहेकाले हाल कुनै पनि कारवाही गर्नु कानून विपरीत हुनेछ।